ए मन्जु, मेरो मोबाइल देखेनौ? कहाँ पर्यो? यहाँ त मोबाइल छैन त।
मोबाइल छैन।
अँ मोबाइल
तपाईँको मोबाइल यो घरभरि कहीँ पनि छैन। दिमागमा गोबर भरिएको छ, कहिले सामानको टुङ्गो हुने भए पो।
मेरो दिमागमा गोबर भरिएको होइन, तिम्रो मोबाइलबाट डायल गरेर त भेटिन्छ।
ल ल पख्नु एकछिन, म गर्छु।
ला फोन आयो
उठा न कसको फोन?
मम्मीको।
म पनि खेल्छु नि।
हे मेरै पालि पुगेको छैन। ला फेरि फोन आयो मम्मीको, म त उठाउँदिनँ।
उठा न कसको।
होइन, मोबाइल पनि के भएको, रिङ जान्छ काटिहाल्छ।
त्यसो भए मेरो मोबाइल कहाँ गयो होला त?
हेलो हेलो, हे मेरो मोबाइल त कामै नलाग्ने भयो भने।
तपाईँ एक्लै के फतफताउँदै हुन्छ?
हेर्नुहोस् न, यो मोबाइल बिग्रेर कामै नलाग्ने भयो।
हे फ्याँकिदिनुहोस् त्यो मोबाइल, अर्को नयाँ किन्नुपर्छ नि।
अँ, भन्नलाई त सजिलो छ नि, किन्न कति गाह्रो छ थाहा छ?
मोबाइल त हरायो, अब भेटिने होइन। तपाईँलाई मैले भनेकै हो नि त्यस्तो महँगो मोबाइल नबोक्नु भनेर। तपाईँलाई त यी यस्तो मोबाइल ठिक्क हुने। अब तपाईँको र मेरो मोबाइल साटो हुँदैन।
मेरो त्यस्तो मोबाइलसँग यस्तो थुत्रे मोबाइल साट्छु म?
अँ त, तपाईँलाई कसैसँग फोटो खिच्नु पनि पर्ने होइन, फेसबुक चलाउनु पनि पर्ने होइन। साटु न मोबाइल, के भयो र?
सबैजनाले भोलि यो होमवर्क गरेर ल्याउने है। के बजेको यो? फेरि कसको मोबाइलमा फोन आयो?
अभिषेकको।
ला अब के गर्ने?
केटाकेटीले स्कुलमा मोबाइल लिएर आउनु हुँदैन भन्ने कुरा थाहा छैन? त्यो मोबाइल लिएर यहाँ आऊ। खोइ ल्याउ त मोबाइल। मन्जुको नामबाट आएछ, को यो मन्जु भनेको?
मामु हो म्याम,
उठाउ फोन।
मलाई डर लाग्छ।
त्यसो भए तिमीले यो मोबाइल मम्मीलाई नभनी ल्याएको हो?
हो म्याम, आज यो मोबाइल राखेर कसैले नथाहा पाउने गरी बाबाको सिरानी मुनि राखिदिन्छु।
आज मोबाइल म लिएर जान्छु, भोलि ल्याइदिन्छु, हुन्न?
हेलो, हजुरले हराएको मोबाइल मैले भेटिसकेकी छु। कृपया खोज्ने प्रयास नगर्नुहोला।
मलाई थाहा छ त्यो मोबाइल हराएको छैन। त्यो मोबाइल त हाम्रो छोरा अभिषेकले गेम खेल्न स्कुल लिएर गएको छ।
ए।
के हो मिस, आज तलब थापेको दिन? आज त गोजी गरम गरम छ, म त बजारतिर लाग्छु। तलब थापेको पैसा त सक्नु पर्यो नि, नत्र भोलि बासी हुन्छ।
आज त मेरो पनि ब्याग गरम गरम छ, भोलि त बाँडेर सकिहाल्छ, पर्सि त जस्ताको तस्तै। महँगीको जमाना छ, जति भए पनि नपुग्ने।
मगिसकी त्यस्तै हो मिस, म चाहिँ लागेको।
हुन्छ, राम्ररी जानु होला। सर, देवी सर, चोर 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 चोर।
खोइ खोइ को चोर, को खोइ खोइ।
हे तेरी, जङ्गलमा पसिगयो नि।
बाबु खै मोबाइल ल्याउ त यहाँ, इमर्जेन्सी कल गर्नु पर्यो।
खोइ बोक्नु है त एकछिन है त। ला मेरो मोबाइलमा त लक लागेको छ, खोलिँदैन।
अनि अभिषेक खोइ?
खोइ मलाई इमर्जेन्सी कल गर्ने आइडिया थाहा छ। खोइ दिनु त mobile.
Hello, Gyanendra Koirala speaking.
Hello inspector साहेब, यहाँ भर्खरै निर्मला म्यामको ब्याग चोरी भयो, आउनु पर्यो।
यो ज्ञानेन्द्र कोइरालाको इलाकामा चोरी? सायद त्यो चोरलाई थाहा रहेनछ ज्ञानेन्द्र कोइराला भनेको को हो भनेर। ज्ञानेन्द्र भनेको कुनै जमानाको राजा हो र कोइराला भनेको त्यही जमानाको मन्त्री पनि हो। त्यसैले यो ज्ञानेन्द्र कोइराला भनेको राजा पनि हो, मन्त्री पनि हो। अरूको हातबाट अपराधी उम्किन सक्ला, तर यो ज्ञानेन्द्र कोइरालाको हातबाट कदापि सक्दैन। हल्सर
हजुर सर।
हिँड्नुहोस्। भन केटा हो, मलाई फोन गरेर किन बोलाएको?
हेर्नुहोस् न सर, हिजो तलब आएको दिन थियो, चोरले ब्याग चोरेर भाग्यो।
त्यही भएर हामीले तपाईँहरूलाई बोलाएको।
अनि चोर कता भाग्यो त? सर, त्यो चोर पक्कै पनि यो एरियाको प्रफेक्ट चोर हुनुपर्छ।
धेर गफ मात्रै गर्ने होइन, सरासरी हिँड्नुहोस्।
सर, उहाँलाई सोधौँ न एकचोटि।
सुन्नुहोस् न, तपाईँले यता चोर भागेको देख्नुभयो?
ए त्यो चोर उतातिर गएछ।
हल सर, तपाईँ चोर पक्रेर ल्याउनुहोस्, म घटनास्थल जान्छु।
हजुर सर। हुन्छ सर। कस्ता कस्ता चोर त पक्रिसकियो, जाबो यस्ता चोरलाई त पक्रिहालिन्छ नि। ए त चोरेर जङ्गलतिर भाग्ने खुरुक्कै हिँड।
ए तै होस् चोर, यो त बजारको पकेट मार पो रहेछ त।
भन्नुहोस्, जुन बेला तपाईँको ब्याग चोरी भयो तपाईँ के गर्दै हुनुहुन्छ?
सर, म त आफ्नो ब्याग लिएर बाटो हिँडिरहेको थिएँ।
जय नेपाल सर।
जय नेपाल।
यो त सर बजारको पकेटमार पो रहेछ।
ए बजारको पकेटमार? You don't know who am I? I am perfect inspector this area, you know?
Sir, यसले त इङ्ग्लिस जान्दैन, नेपालीमै भन्नुपर्छ।
सायद यसले मलाई चिनेको छैन। ज्ञानेन्द्र कोइराला। ज्ञानेन्द्र भनेको कुनै समयको राजा र कोइराला भनेको त्यही समयको मन्त्री। त्यसैले ज्ञानेन्द्र कोइराला भनेको राजा पनि हो, मन्त्री पनि हो। अरूको हातबाट अपराधी उम्किन सक्ला, तर इन्सपेक्टर ज्ञानेन्द्र कोइरालाको हातबाट कदापि सक्दैन। हलसाब, यसलाई लिएर जानुहोस्।
Okay sir. ओ इन खुरुक, यस्ता चोर त कति त लाइयो लाइयो।
ल त नानीहरू, तिमीहरूले समयमै पुलिस बोलाएर एकदम राम्रो काम गर्यौ। तिमीहरूलाई धेरै धेरै धन्यवाद।
सर, फोन त मैले गरेको,
डायल त मैले गरेको हो नि त।
डायल गर्ने आइडिया त मेरो हो नि त।
मैले गर्न लागेको हो नि त।
मेरो आइडिया।
ल ल ल, जसले गरे पनि तिमीहरू दुवैले राम्रो काम गर्यौ। तिमीहरूलाई म पुरस्कार दिन्छु।
आहा, चोखोपन खाने आज।
ल ल्याऊ, त्यही पनि राख।
म त खाइदिन्छु।
यो तपाईँलाई, तर यो चाहिँ म आफै राख्छु है।
ल, इमर्जेन्सी कल के के रहेछ भन्ने कुरा बुझ्यौ नि होइन?
ल यो सबै बाँडेर खाम ल।
ल खोइ त मलाई पनि।
खोइ मलाई ले त।
मलाई अझै, मलाई अझै।
नै मलाई अझै चाहिन्छ, नै मलाई अझै चाहिन्छ, नै खाने बेलामा जसले झगडा गर्छ। यसको त बेउरै छैन। यसलाई पनि पुलिस बोलाएर पठाऊँ त। खोइ मोबाइलले पुलिसलाई फोन गर्नु। Mobile.
Hello Gyanendra Koirala speaking.
Hello Sir, हिजोको ठाउँमा आज पनि एउटा फटा आएको छ, छिटो आउनुहोस् त।
Okay, we are coming.
ल अब पुलिस आउँछ अनि तँलाई ल्याइदिन्छ।
खोइ को झगडा गर्ने?
ऊ
यसले के गर्यो?
खाने बेलामा जहिले झगडा गर्छ।
ए फट्टा हो। यति सानो बच्चाले खाने बेलामा झगडा गर भन्दैमा तिमीहरू पुलिस बोलाउने? तिमीहरूले गल्ती गर्यो। ल भन, मलाई फोन गर्ने को?
ऊ होइन सर, मैले त डायल मात्र गरेको।
अनि यो मोबाइल कसको?
सर यो मेरो मोबाइल होइन, अभिषेकको।
खोइ कहाँ छ अभिषेक?
ऊ यहाँ छ, यहाँ आऊ।
तिम्रो मोबाइल?
सर यो मेरो मोबाइल होइन।
हे तेरी, कसको चाहिँ मोबाइल हो?
सर यो मेरो मोबाइल होइन, यो मोबाइल बाबाको।
अब तिम्रो बाबा चाहिँ फस्नु भयो। यति सानो बच्चालाई पनि मोबाइल दिने?
अरे मेरै नम्बरबाट फोन आयो त बुढी।
उठाउनु न त।
हेलो बाबा, अब तपाईँ लफडामा पर्नुभयो।
हेलो कस्तो लफडामा?
अब तपाईँ कानुनी लफडामा पर्नुभयो।
के रे कानुनी लफडामा? अरे
म जस्तो सानो बच्चालाई पनि मोबाइल दिनुहुन्छ? बाबा यो मोबाइल तपाईँकै हो नि?
होइन होइन, त्यो मोबाइल त अहिले तेरी मम्मीको हो। हामीले त मोबाइल साटिसक्यौँ।
अँ
लु त्यसो भए मम्मीलाई दिनु त।
अब मम्मीसित कुरा गर।
हेलो मम्मी, यो मोबाइल तपाईँकै हो नि?
हो, मेरै मोबाइल हो। तेरो बाबा र मैले त मोबाइल साटिसक्यौँ।
अब तपाईँ कानुनी लफडामा पर्नुभयो।
हँ?
म जस्तो सानो बच्चालाई मोबाइल दिनुहुन्छ?
कहाँ मैले चलाउनु दिएको हो? तैँले आफै लगेको होइनस्?
तर कानुनले त त्यस्तो कुरा मान्दैन त। मामु छिटो आउनु तपाईँ,
आउनु? कहाँ आउनु?
पुलिसको डन्डा खान।
हँ? पुलिसको डन्डा खान?
अँ हो, पुलिसको डन्ठा।
नाइ नाइ, म त आउँदिनँ।
त्यसो भए मम्मी पुलिस त्यतै घरतिर आउँदैछ, तपाईँ भागेर मामुलाई जानु।
ल ल ल, म अहिले नै गइहालेँ। ए बुढा, यहाँ पुलिस आएर बुढी खोइ भनेर सोध्यो भने माइत गएकी छ भनिदिनु।
अब तिम्रो माइती कहाँ छ भनेर सोधे भने मैले के भन्नु?
ए, धेरै वर्ष पहिले हामीले लभ गरेर भागेर बिहा गरेको, अहिलेसम्म म ससुराली नि गएको छैन भनिदिनु नि।
नरौ नानी नरौ, तिमी मात्रै ज्ञानी रहेछौ, यी सबै फटा रहेछ। लु ल्याऊ चक्लेट खाऊ। यी फटाहरूले आज साह्रै नराम्रो काम गरे, पुलिसलाई फोकटमा बोलाएर। अब सबैले 100 चोटि उठपोस गर,
अबदेखि यस्तो काम हामी कहिले गर्दैनौँ सर।
सबैले 100 चोटि पुर्याउनु, काम जारी होस्।
पशुपति एकाडेमी हाम्रो ज्योति भई फैलनेछ समाजमा सबैको मोती भई। पशुपति एकाडेमी।